एकातिर देवीको नमुना आधारभूत विद्यालयमा विद्यार्थीहरू पढिरहेका हुन्छन् भने अर्कोतर्फ वडा कार्यालयमा विभिन्न छलफल र मिटिङ चलिरहेको हुन्छ। वडा कार्यालयमा आउने सेवाग्राहीको भिड र संवादले विद्यार्थीलाई पढ्न निकै समस्या भएको छ। विद्यालयलाई शान्ति क्षेत्र भनिए पनि पठन पाठन नै प्रभावित हुने गरी वडा कार्यालय नै स्थापना भएपछि स्थानीय थप असन्तुष्ट छन्। आफ्ना छोराछोरीको पढाइमा बाधा पुगेपछि स्थानीयले चाँडै वडा कार्यालयलाई अर्को स्थानमा सार्न आग्रह गरेका छन्।
सबभन्दा पहिले यो त विद्यालयमै वडा कार्यालय यो म पहिलोचोटि हेरेको छु र वडा कार्यालय यहाँ राखेको छ। अब यहाँ प्रत्यक्ष जनप्रतिनिधिहरूको उपस्थिति पनि हुन्छ। अब यदि विद्यालयको भवन अभावमा पठन पाठन अवरुद्ध भइरहेछ या प्रभावित भइरहेछ भने यो चाहिँ गलत हो। तर पर्याप्त भवन छ र यसमा चाहिँ वडा कार्यालय सञ्चालन छ भने राम्रै छ। यहाँ जनप्रतिनिधिहरूको कारणले त्यहाँ पठन पाठन पनि प्रत्यक्ष निगरानीमा हुन्छ।
गत 2 महिनादेखि विद्यालयमा बटेश्वर गाउँपालिकाको कार्यालय राखिएको छ, तर आफ्नो कार्यालय निर्माणाधीन रहेकाले 3-4 महिना अझै विद्यालयमै कार्यालय राख्न बाध्यता रहेको जनप्रतिनिधिको भनाइ छ।
पठन पाठनमा त्यति असर छैन, तर बाध्यात्मक हिसाबले हामीहरूको त्यो गाउँपालिकाबाट के छ हाम्रो यो देशको अवधारणा अनुसार तपाईँको जनतैको माझमा गएर काम गर्नु परेको हुनाले यहाँ कोठा त्यति उपलब्ध नभएको हुनाले विद्यालयमा अहिले बसेको छु।
वडा अध्यक्षले त कार्यालय विद्यालयमा राखेपछि विद्यालयको अनुगमन समेत भएको दावी गरे, तर वडा कार्यालयमा हुने सेवाग्राहीको भिडभाडले विद्यार्थीको पठन पाठनमा हुने गरेको समस्या बारेमा वडा अध्यक्ष बोल्न चाहेनन्। वडाले विद्यालयलाई भाडा तिरेर कार्यालय राखेको बताए पनि प्रधान अध्यापकले भने एक पैसा पनि नपाएको बताउँछन्।
गाउँपालिका स्तरीय कार्यक्रमहरू भएकोतिर वार्ड कार्यालय नभएको कारणले उहाँहरूले अनुरोध गर्नुभयो कि हामीलाई केही दिनको लागि विद्यालयमा राख्न अनुरोध गरेपछि हामीले अब के भन्नु, उहाँहरूलाई हामीले सहयोग गरिदिएको हो, तर अहिलेसम्म उहाँहरूले हामीलाई केही सुविधा दिएको छैन।
2066 सालमा स्थापना भएको विद्यालयमा कक्षा 6 सम्म पढाइ हुन्छ। विद्यालयमा 192 विद्यार्थी छन्। शिक्षालाई सुधार गर्न स्थानीय तहलाई जिम्मेवारी दिइएको छ, तर स्थानीय तहले नै विद्यालय भवन कब्जा गरेपछि विद्यालयका शिक्षक अभिभावक कसलाई भन्ने अन्यलमा छन्।
म अहिले बटेश्वर गाउँपालिकाको वार्ड नम्बर 3 को कार्यालयमा छु। यसलाई वाडा कार्यालय भन्ने वा विद्यालयको प्राङ्गण यो छुट्याउन मुस्किल भइरहेको छ। वाडा कार्यालयका वाडा अध्यक्षको आफ्नै बाध्यता छ, भवन नभएर केही दिनको लागि मात्रै आएको। विद्यालयको पनि आफ्नै समस्या रहेको छ, वाडा कार्यालयले पैसा दिइरहेको छैन। एभी न्युज टेलिभिजनका लागि सुजित कुमार झा, बटेश्वर गाउँपालिका।